गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमामि विघ्नेश्वर पादपङ्कजम्। आदरणीय मित्रहरू, सादर नमस्कार। आजको शुभ बिहानीको सुन्दर प्रसङ्ग छ, वस्तुको त्याग होइन, अपितु वस्तुप्रतिको मोहको त्याग गर्नुपर्छ। वस्तुको त्याग होइन, वस्तुप्रतिको मोहको त्याग। वस्तुको त्याग त मित्रहरू, भोलि तपाईँलाई डाक्टरले भन्छ चिनी नखाऊ, तपाईँले त्याग गर्नु परिहाल्यो। भोलि तपाईँलाई डाक्टरले भन्छ शानदार सोफा सेटमा नबस, स्पन्जी बेड भन्छ नि, त्यो पलङमा नबस, नसुत, भुइँमा सुत, फ्लोरमा सुत, त्याग भइहाल्यो नि। कैयौँ अवस्थामा डाक्टरले भन्छन् तपाईँले सिरानी राख्नु हुँदैन, त्याग भइहाल्यो नि। कैयौँ अवस्थामा डाक्टरले भन्छन् आलु नखाऊ, दुध नखाऊ, मिल्क प्रोडक्ट नखाऊ, डेरी प्रोडक्ट नखाऊ, त्याग त भइहाल्यो नि। यानि कि मित्रहरू, यहाँ चाहिँ बाध्यतापूर्वक गरिएका त्यागलाई त्याग भनेको होइन, डाक्टरहरूले दिएको निर्देशनका आधारमा गरिएका त्यागलाई त्याग भनेको होइन। हाम्रो शास्त्रले त्यागलाई अत्यन्तै ठुलो मान्यता दियो। त्यागे नैके अमृतत्व मानसु, त्यागद्वारा तपाईँले अमरता प्राप्त गर्नुहुन्छ, त्याग चाहिन्छ। त्यसैले हाम्रो योग दर्शनमा के भने अपरिग्रह, परिग्रह नगर्ने, अपरिग्रह, let it go, don't control more, don't collect more. परिग्रह होइन, अपरिग्रह। आँखाले पनि के कुरा खोज्छ त्यसलाई छाडिदिनुहोस्, कानले पनि के कुरा खोज्छ, परिग्रह गर्छ, त्यसलाई छाडिदिनुहोस्, जिह्वाले केही कुरा परिग्रह गर्छ, खान खोज्छ, त्यसलाई छाडिदिनुहोस्। अनि तपाईँको यसै गरी अन्य इन्द्रियले, छालाले, सबैले के न के कुरा परिग्रह गर्छन्, जोड्न खोज्छन्, त्यसलाई छाडिदिनुहोस्। तर मित्रहरू, छाड्ने बेलामा ख्याल गर्नुहोला, आँखाले त छाड्यो, कानले त छाड्यो, हातले त छाड्यो, मुखले त छाड्यो, तर वासना छुटेन गर्ने के? वासना छुटेन गर्ने के? मनले छाडेन, आँखाले छाडेर गर्ने के? आँखाले छाड्नुहोस्, गलत भन्न खोजेको होइन, आँखाले पनि छाड्नुहोस्। आँखाले रूप रङ्ग हेर्न खोज्छ, त्यसलाई पनि छाड्नु, त्यसलाई पनि क्रमशः कम गर्नुहोस्। कानले सुन्दर सुन्दर शब्दहरू सुन्न चाहन्छ, प्रशंसाका शब्द सुन्न चाहन्छ, सुरिला सङ्गीत सुन्न चाहन्छ, त्यसलाई पनि क्रमशः छाड्नुहोस्। तर मूल त्याग त इन्द्रियद्वारा गरिने परिग्रह, इन्द्रियद्वारा गरिने भोग, इन्द्रियद्वारा लिइने सुख सुविधा भनेको होइन। मूल त्याग भनेको मनको त्याग हो। भनिन्छ एकपल्ट कुनै वेश्या र कुनै साधुको मृत्यु भएछ। एउटै टोलमा बस्दा रहेछन् वेश्या पनि साधु पनि, मृत्यु भएछ। अनि मृत्यु पश्चात जब यमदूत आए, यमदूत आइसकेपछि वेश्यालाई स्वर्गलोक लिएर गएछन्, साधुलाई नर्कलोक लिएर गएछन्। बडा विचित्र भयो। वेश्या जानुपर्ने नर्कलोक, साधु जानुपर्ने स्वर्गलोक। यमदूतले लिएर गएछन्। अनि साधुले भने यमदूतहरूलाई, कतै यिनीहरूलाई कन्फ्युज पो भयो कि, कतै यिनीहरूलाई कन्फ्युज पो भयो कि, कन्फ्युजन पो भयो कि। अनि साधुले भनेछन्, हेर म त साधु हुँ, म स्वर्गलोक जानेवाला मान्छे हुँ, उनी वेश्या हुन्, उनी नर्कलोक जानेवाली हुन् भन्ने बेलामा यमदूतले बडा राम्रो उत्तर दिए, हेर्नुहोस्, तपाईँले मर्त्यलोकमा के गर्नुहुन्छ भन्ने कुराको सबैभन्दा ठुलो निर्णय के का आधारमा गरिन्छ? तपाईँको मनको आधारमा, तपाईँको चिन्तनको आधारमा, तपाईँको सोचाइको आधारमा। तपाईँले के गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, तर तपाईँले के सोच्नुभयो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। अर्थात् यानि कि के भएछ भने वेश्याले जहिले पनि सोच्दो रहेछ शरीरको हिसाबले उनको आफ्नो देह व्यापार चलिरहेको छ, तर वेश्याले जहिले पनि भगवानसँग प्रार्थना गर्दै रहेछन्, हे भगवान अर्को जन्म मेरो साधुको जस्तो होस्। त्यागमय जीवन, वैराग्यमय जीवन, प्रेममय जीवन, सेवामय जीवन, धर्ममय जीवन, शान्तिमय जीवन, कल्याणमय जीवन, पवित्रमय जीवन, हे भगवान मलाई क्षमा गर, हे भगवान मलाई क्षमा गर। कुन कुकर्मले गर्दा, कुन कुपरिस्थितिले गर्दा, कुन जटिल अवस्थाले गर्दा म यस्तो पापको पङ्कमा म डुबेको छु, हे भगवान मेरो उद्धार गर, म साधुको जस्तो जीवन बिताउन पाऊँ। बार बार साधुलाई प्रणाम गर्दै रहेछन्, झ्यालबाट हेरेर ढोका खोलेर बार बार जहिले पनि साधुलाई सम्झने मनमनै प्रणाम गर्दै रहेछन्। र उतापट्टि ठ्याक्कै उल्टा हुँदो रहेछ, साधुको मनमा चाहिँ फेरि वेश्याप्रति रुचि जाग्दो रहेछ, साधुको मनमा फेरि वेश्याप्रति एउटा चाहना जाग्दो रहेछ। चाहना त हो, how can you control it? चाहना त हो, how can you divert it? साधुलाई प्रवचन गर्दा गर्दै पनि ध्यानमा बसेको बेला पनि अचानक कता कता वेश्याको याद आउँदो रहेछ। यो मनको वृत्तिले, यमदूतले भने यो जुन मनको वृत्ति हो त्यसलाई जित्नु त्याग हो। यो जुन वासना हो यो वासनालाई जित्नु त्याग हो। यो जुन मोह हो मोहलाई जित्नु त्याग हो। त्यही भएर भनिन्छ साधु चाहिँ नर्कलोक गएछन्, ती वेश्या चाहिँ स्वर्गलोक गएछन्। एउटा दृष्टान्त लौकिक कथा हो। त्यो मित्रहरू, मूल कुरा वस्तुको त्याग होइन, अपितु वस्तुप्रतिको मोहको त्याग हो। वस्तु त चाहिन्छ नि, शरीरलाई भोजन चाहिन्छ, चाहिन्छ नि, यात्रा गर्ने बेला मोटर चाहिन्छ, खाना नाना छाना भन्छन् आजभोलि, खाना नाना छाना चाहिन्छ। यो त शरीर धर्म हो, शरीर धर्म हो। शरीर धर्मको हामीले परिपालन गर्नुपर्छ, शरीर धर्मको परिपालन गर्नुपर्छ, सबैले गर्नुपर्छ। साधुहरूले पनि सबै कुरा छाडेर पनि, जोगीहरूले भिक्षुहरूले पनि सबै कुरा छाडेर पनि कमण्डलु त बोकेकै हुन्छन् नि। त्यही कमण्डलुमा भोजन हुन्छ, त्यही कमण्डलुमा जल हुन्छ, त्यही कमण्डलु रातिको बेला सिरानी बन्छ, त्यही कमण्डलु कहिले कहिले भक्तहरूले केही दिएको पदार्थ केही छ भने, भौतिक वस्तु केही छ भने त्यो राख्ने एउटा आधार बन्छ। अरे कमण्डलु त बोकेका हुन्छन्। फेरि तपाईँले अझ गहिरो दार्शनिक हिसाबले भन्नुहुन्छ भने मित्रहरू, यो शरीर पनि त एक प्रकारको वस्तु हो, यो शरीर पनि त एक प्रकारको वस्तु हो। आखिर यो शरीरलाई पनि त तपाईँले रक्षा गर्नुहुन्छ, यो शरीरलाई पनि तपाईँले पानी त पिलाउनुहुन्छ नि। त्यो नदीको पानी पिलाउनु भयो कि तालाबको पानी पिलाउनु भयो कि झरनाको पानी खुवाउनु भयो कि अथवा शानदार कुनै 5 स्टार होटलको खुवाउनु भयो, त्यो छुट्टै कुरा भयो। यो शरीरलाई पनि तपाईँले न्यानो जाडोबाट बचाउनुहुन्छ नि। एकदमै राम्रो कुनै ब्ल्याङ्केट, एकदमै राम्रो तपाईँको फ्यान्सी ज्याकेट, एकदमै तपाईँको शानदार लुगाहरू थर्मोकोटहरू लगाउनु भयो कि अथवा भस्म रमाउनु भयो, आखिर त्यो भस्मले पनि त तपाईँको शरीरको रक्षा गरिराखेको छ। त्यो भस्म लगाउँदा तपाईँलाई जाडोबाट तपाईँको रक्षा त हुन्छ नि। भस्म लगाएको कारणै त्यही हो। जति जति बढी भस्म दल्नुहुन्छ उति उति तपाईँलाई जाडो कम हुन्छ। यानि कि वस्तुको त्याग होइन मित्रहरू, वस्तुप्रतिको मोहको त्याग हो। मोहको त्याग गर्नुहोस्। आद्य जगतगुरु शङ्कराचार्यले कस्तो राम्रो कुरा भन्नुभयो, सत्सङ्गत्वे निसङ्गत्वं निसङ्गत्वे निर्मोहत्वं निर्मोहत्वे निश्चलतत्त्वं निर्मोहत्वे निश्चलतत्त्वं निश्चलतत्त्वे जीवन मुक्ति निश्चलतत्त्वे जीवन मुक्ति। मित्रहरू, सत्सङ्ग गर्नुहोस्। सत्सङ्गले तपाईँलाई असङ्गको अवस्थामा पुर्याउँछ, निसङ्गको अवस्थामा पुर्याउँछ। र जब तपाईँ असङ्गको, निसङ्गको, निष्कामको अवस्थामा पुग्नुहुन्छ, त्यसैबाट घटित हुन्छ निर्मोह। मोह छुट्याइदिने, मोह छुट्याइदिने, निर्मोही बन्नुहोस्। त्यही भएर हाम्रा शैव परम्परामा अनेकौँ प्रकारका साधना विधि छन्, अनेकौँ प्रकारका पन्थ छन्। तीमध्ये कुनै उदासी भन्ने पन्थ पनि छ, बैरागी भन्ने पन्थ पनि छ, औघड भन्ने पन्थ पनि छ। के खायो के खाएन थाहै छैन। औघडलाई तपाईँले स्वादिष्ट कुनै भोजन दिनुहोस्, मिष्ठान्न दिनुहोस् अथवा बिष्टा दिनुहोस्, that is same. त्यही यत्किञ्चिदपि भोक्तुम सक्नुभन्ते तेषां कृते विभेदः नास्ति, तेषां कृते द्वैत भावमेव नास्ति। उनको लागि जाडो के, गरम के, राम्रो के, नराम्रो के, मन्दिर के, मसान घाट के, सबै समान हुन्छ, सबै समान हुन्छ। उही तपाईँको मातृवत परदारेषु परद्रव्येषु लोष्ठवत भन्छन् नि, उनको लागि सबै कुरा लोष्ठवत माटोको डल्लो बराबर हुन्छ। त्यो मित्रहरू, मूल कुरा वस्तुको त्याग गर्ने होइन, वस्तुको वस्तुप्रतिको मोहको त्याग गर्नुहोस्। फेरि यो भन्दै गर्दा त्यसो भए वस्तुको त्याग गर्ने होइन, फेरि तपाईँले थुपार्दै जाने, थुपार्दै जाने, थुपार्दै जाने, फेरि त्यसमा पनि कन्ट्रोल गर्नुहोस्। मित्रहरू, तपाईँले आफ्नो जीवनको लक्ष्मण रेखा तपाईँले आफै कोर्नुपर्छ। तपाईँले आफ्नो जीवनको लक्ष्मण रेखा मर्यादा, तपाईँलाई एउटा घर पुग्ने हो कि दुईटा घर भएर पुग्ने हो, तपाईँले एउटा फ्ल्याटले पुग्ने हो कि दुईटा फ्ल्याटले पुग्ने हो, you have to decide. तपाईँले मोटर बाइकले पुग्ने हो कि कारले पुग्ने हो, अथवा कार छ भने घरमा एउटै कारले पुग्ने हो कि श्रीमानको लागि छुट्टी, श्रीमतीको लागि छुट्टी, आफै डिसाइड गर्नुहोस्। यो लक्ष्मण रेखा तपाईँले कोर्न सक्नु भएन भने फेरि तपाईँ फस्नुहुन्छ। लक्ष्मण रेखा कोर्नुहोस् मित्रहरू। यो त रेखा कोरिएन, रेखा कोरिएन भने मित्रहरू तपाईँ कुद्न सक्नुहुन्छ, तपाईँ पुग्न सक्नुहुन्न। मैले यस्ता रेखा नकोरेका मान्छेहरूलाई अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा धेरै भेटेको छु। रुन्छन् बिचराहरू, गुरुजी यस्तो भयो उस्तो भयो, आफ्ना कहानी सुनाउँछन्। सामाजिक सेवाको यात्राको विशेषता के छ भने अमेरिका, युरोप, अस्ट्रेलियामा गएको बेलामा, दुनियाँका उसमा भ्रमण गर्ने बेलामा नेपालमा पनि हरेक तहको व्यक्तिसँग सम्पर्क हुन्छ। अरबपति खरबपतिसँग पनि बसेर सत्सङ्ग हुन्छ। सामान्य ग्रामीण, अपठित, अशिक्षित, अत्यधिक मूढावस्था बिताइरहेका मान्छेसँग पनि सम्पर्क हुन्छ, सत्सङ्ग हुन्छ। मलाई बडा दुःख लाग्छ त्यो बेलामा ती अरबपतिहरू खरबपतिहरू पनि भित्रैभित्रबाट मलाई नसोध कहाँ दुख्छ घाउ, उनी पनि बिचरा आत्तिरहेका छन्। उनको त झन् कस्तो हालत छ भने मित्रहरू, सिंहको सवारी गरेको जस्तो, सिंहबाट झर्ने बित्तिकै सिंहले खाला भन्ने डर, कस्तो नराम्रो। सिंहको सवारी जबसम्म म सिंहमाथि चढेको छु ठिक छ, जुन दिन म सिंहदेखि ओर्लन्छु सिंहले मलाई खान्छ भन्ने डरले बिचराहरू सिंहमाथि सवारी गर्न, सिंहको यात्रा गर्न बाध्य भएका छन्। मित्रहरू, जीवनको सन्तुलन गुम्यो, जीवनको शान्ति गुम्यो, जीवनको सहजता गुम्यो, जीवनको आनन्द गुम्यो। तर मित्रहरू, धेरै सङ्कलन पनि नगर्नुहोस्, धेरै सङ्कलन पनि नगर्नुहोस्, तर त्योभन्दा पनि ठुलो कुरा वस्तुको त्याग गर्ने होइन, वस्तुप्रतिको मोहको त्याग गर्ने हो। हाम्रा पहिले पहिले गाउँघरमा गीत गाउँथे, मोहिनी हाय हजुर छुटाइदेऊ। यो मोहिनी छुटाउनुहोस्, यो मोह छुटाउनुहोस्। यो मोह तपाईँको छुट्यो भने बल्ल तपाईँको ज्ञानको यात्रा सुरु हुन्छ, चेतनाको यात्रा सुरु हुन्छ। जब मोह छुट्छ, मुरली मनोहर मोहनको बल्ल यात्रा सुरु हुन्छ। धन्यवाद।